कार्यक्रम करियर प्लसमा यहाँहरूलाई स्वागत छ। हरेक युवा नागरिकका लागि आफ्नो भविष्य कस्तो बन्ला भन्ने चिन्ता हुन्छ। शिक्षा र रोजगारी एक अर्काका पूरक जस्तै हुन्। सामान्यतया शैक्षिक योग्यताले नै भविष्य निर्धारण गर्दछ। त्यसैले पढाइप्रति विद्यार्थीको चासो र चिन्ता हुनु स्वाभाविक नै हो। हरेक युवा नागरिकको शिक्षा र रोजगारीसँग सम्बन्धित कार्यक्रम हो करियर प्लस। ठुलो लगानी गरेर विदेश पढ्न जाने विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। नेपालको शिक्षाको कमजोर गुणस्तर र अवसरको अभावलाई वैदेशिक अध्ययनको कारक बनाइने गरेको छ। कस्तो छ त शिक्षा र करियर निर्माणका लागि वैदेशिक अध्ययनमा जाने विद्यार्थीको तथ्याङ्क? नेपाली विद्यार्थीहरूको वैदेशिक शिक्षाप्रतिको मोह मौलाउँदै गएको छ। ठुलो लगानी गरेर विदेश पढ्न जाने विद्यार्थीको भविष्य कस्तो छ? नेपालको शिक्षा मात्र दोषी होइन, अवसरको पनि अभाव छ। नेपालमा पढेका जनशक्तिले काम पाउन सकिरहेका छैनन्। तर विदेशमा पढ्न गएका विद्यार्थीले पढाइसँगै पार्ट टाइम काम गरेर पनि पकेट खर्च मात्र होइन, शिक्षण शुल्क पनि तिर्न सक्ने अवस्था छ। राम्रोसँग पढाइ पुरा गर्न सक्ने विद्यार्थीका लागि त भविष्य सुनिश्चित नै छ। यही नै विदेश अध्ययनको मोह मौलाउनुको प्रमुख कारण हुन सक्छ। पछिल्लो समय नेपालबाट वैदेशिक अध्ययनमा जाने विद्यार्थीको सङ्ख्या बढ्दो क्रममा छ। शिक्षा मन्त्रालय अन्तर्गतको नो अब्जेक्सन सर्टिफिकेट अर्थात् एनओसी शाखाको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 6वटा आर्थिक वर्षमा वैदेशिक अध्ययनमा जानका लागि नो अब्जेक्सन सर्टिफिकेट लिने विद्यार्थीको सङ्ख्या हरेक वर्ष उकालो लागेको छ। आर्थिक वर्ष 2067-68मा 11,982 जना विद्यार्थीले एनओसी लिएका थिए भने त्यसपछिको वर्षमा एनओसी लिने विद्यार्थीको सङ्ख्या केही घटेर 10,324 भएको थियो। आर्थिक वर्ष 2069-70मा उक्त सङ्ख्या अप्रत्याशित रूपमा बढेर 28,126 विद्यार्थीले एनओसी लिएका थिए। 2070-71मा पनि सोही हाराहारीमा एनओसी वितरण भएकोमा 71-72मा 30,000 नागेको थियो। पछिल्लो आर्थिक वर्ष 2072-73मा 32,489 विद्यार्थीले वैदेशिक अध्ययनमा जाने उद्देश्यले एनओसी लिएका छन्। यो तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 6 वर्षमा एनओसी लिने विद्यार्थीको सङ्ख्या 21,000ले बढेको छ। नेपालमै पनि उच्च शिक्षाका लागि प्रशस्त शिक्षण संस्था भए पनि विद्यार्थीहरू वैदेशिक अध्ययनप्रति आकर्षित भएको स्पष्ट छ। तर नेपालको शिक्षाको स्वरूप र पढेपछिको अवसरको कमी देखेर नै विद्यार्थीहरू विकसित मुलुकमा पढ्नका लागि जाने गरेका पाइन्छ। नेपालको राजनीतिक अस्थिरताले शिक्षा क्षेत्रमा पारेको प्रभाव पनि यसको कारक हो। नेपालमा पढ्दा गर्नुपर्ने लगानी र विदेशमा पढ्दा गर्नुपर्ने लगानी बीच आकाश पातालको फरक भए पनि अन्य कारकहरूले गर्दा नेपाली विद्यार्थी विदेश पलायन भइरहेका छन्। अर्को पक्ष भनेको नेपाली अभिभावकहरू पनि स्वदेशको शिक्षाप्रति विश्वस्त हुन सकेका छैनन्।
नेपालमा अध्ययन गर्दाखेरि लाग्ने शुल्क र त्यो अध्ययन सँगसँगै पाउने कामको आधारमा पनि मान्छेहरूले अवसर खोजी गरिरहेको हुन्छ र मान्छेलाई के हुँदो रहेछ भने एउटा ठाउँको आफ्नै ठाउँमा भएको राम्रा कुराहरू पनि पहिचान गर्न नसकेर पनि बाहिर अझ राम्रोको खोजीमा बाहिर जाने प्रचलन छ बढी, होइन। अहिले फेरि कस्तो यो ट्रेन्ड नै कस्तो बस्थ्यो भन्दाखेरि अभिभावकहरू नै पनि आफ्नो देशको अध्ययनप्रति त्यति विश्वास गरेको देखिरहेको छैन अवस्था। र त्यसको लागि चाहिँ राम्रो हुन्छ बाहिर जा भन्ने अभिभावकको पनि मनस्थितिले गर्दाखेरि बालबालिकामा त्यही ट्रेन्ड चलेको छ कि अहिले सामान्यतया यो निजी क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ बढी वैदेशिक अध्ययनको लागि इच्छुक देखिन्छ। काउन्सिलिङ गर्ने प्रक्रिया चाहिँ मा चाहिँ अलिक कमी कमजोरी भएको कारणले गर्दाखेरि पनि त्यस्तो भएको हो कि बाहिर जानेहरूको सङ्ख्या बढी भएको हुनसक्छ। एउटा अध्ययनै गर्न जाने हिसाबमा चाहिँ यहाँ अवसर नपाइसकेपछि बाहिर अध्ययन पनि गर्ने र सँगसँगै रोजगारी पनि हुने हिसाबले जान्छन् भने कतिपय जस्तो जापान जस्ता देशहरूमा जानेहरूको हकमा चाहिँ अध्ययनभन्दा पनि बढी रोजगारी केन्द्रित भएर अध्ययनका नाममा जाने गरेका देखिन्छ। अहिलेसम्म हामीले विभिन्न डाटाहरू हेर्दाखेरि पनि उच्च शिक्षाकै लागि भनेर गएका मान्छेहरूमध्ये पनि थोरैले मात्रै माथिल्लो लेभल त्यो पहिलो प्रारम्भिक लेभलको ल्याङ्ग्वेज कोर्स पुरा गरिसकेपछि माथिल्लो लेभलको कोर्सहरू पुरा गर्नको लागि भनेर एनओसी लिन आउनेको सङ्ख्या साह्रै कम छ। करियरको हिसाबमा त सामान्यतया अब्रोडमा गइसकेपछि विद्यार्थीहरू नेपाल फर्केर आउने सम्भावना साह्रै कम छ। किनभने हाम्रो एजुकेसन सिस्टम र वैदेशिक एजुकेसन सिस्टममा धेरै ग्यापहरू छ, जुन ग्यापहरू पूर्ति नभएसम्म हामीले यहाँबाट गर्न सक्दैनौँ।
आर्थिक वर्ष 2073-74 मा पनि वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको सङ्ख्या उल्लेख्य देखिएको छ। 2073-74को पहिलो 4 महिनामा मात्र 12,000 भन्दा बढी विद्यार्थीले एनओसी लिइसकेका छन्। 4 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने यस आर्थिक वर्षमा एनओसी लिने विद्यार्थीको सङ्ख्या 36,000 भन्दा बढी हुने देखिन्छ, जुन अघिल्लो वर्षको तुलनामा 4,000 बढी हुनेछ। आर्थिक हैसियत र शैक्षिक गुणस्तर राम्रो भएका विद्यार्थीहरू वैदेशिक अध्ययनलाई नै प्राथमिकता दिने गरेका छन्। पाए छात्रवृत्ति नत्र मोटै रकम तिरेर भए पनि वैदेशिक अध्ययन विद्यार्थीको रोजाइ बनिरहेको छ। नेपालको शिक्षाप्रति किन विश्वास हुँदैन त विद्यार्थीहरूलाई? वैदेशिक शिक्षा प्रमाणीकरण तथा शैक्षिक परामर्श शाखा, नो अब्जेक्सन सर्टिफिकेट शाखा र छात्रवृत्ति शाखामा विद्यार्थीको भिड दैनिक यस्तै देखिन्छ। यी शाखाहरूमा आउने विद्यार्थी सबैजसो वैदेशिक अध्ययनका लागि विभिन्न प्रक्रिया पूरा गर्न आएका हुन्। नेपालको शिक्षा वस्तुगत केन्द्रित भएकाले पढिसकेपछि पनि भविष्य सुनिश्चित नहुने विद्यार्थीको बुझाइरहेको छ। प्रयोगात्मक शिक्षा र व्यावहारिक शिक्षाको अभाव देखेर नै विद्यार्थीहरू विदेशिएका छन्। आफ्नो भविष्यलाई आर्थिक रूपमा सुरक्षित बनाउनु नै विद्यार्थीको उद्देश्य हो। तर लाखौं खर्चिएर हासिल गरेको शिक्षाले राम्रो कामको अवसर दिएन भने आफूले लिएको शिक्षाको सार्थकता पुष्टि हुन सक्दैन। राजनीतिक अस्थिरताका कारण शिक्षा क्षेत्र अस्तव्यस्त भएको कतिपय विद्यार्थीको बुझाइ छ। अन्य मुलुकमा लिएको पढाइ अन्तर्राष्ट्रिय स्तरमा मान्यता हुने भएकाले पनि विद्यार्थीहरू वैदेशिक शिक्षाप्रति आकर्षित भइरहेका छन्।
खास जेनेटिक्सको लागि गइरहेको हो। नेपालमा यसको खासै यसको रिसर्च अपर्च्युनिटीहरू एकदम कम छ। नेपालमा प्र्याक्टिकल स्किलहरू जुन म सब्जेक्टको लागि म गइरहेको छु जेनेटिक्स, त्यसको एकदम कमै रिसर्च अपर्च्युनिटीहरू नेपालमा पाइन्छ। त्यही भएर म बाहिर चाहिँ नेपाल अमेरिका, नेपालभन्दा बाहिर अमेरिकामा चाहिँ यसका विभिन्न स्किलहरू सिक्न विभिन्न रिसर्च अपर्च्युनिटीहरू म पाउन सक्छु। त्यही भएर म अब हेर्नुहोस्, अब म गइरहेको जेनेटिक्सको लागि हो। अब क्यारियर पनि सँगसँगै लाने विचार गरेको छु। म केही वर्ष मेरो चाहिँ खास उद्देश्य भनेको म मास्टर्स सकाएर नेपालमा त्यो जुन म जेनेटिक्सको लागि गइरहेको छु, नेपालमा Nepal Academy of Science and टेक्नोलोजीमा जेनेटिक्सको एकदम यङ जेनेटिक्सहरूको एकदम माग बढिरहेको छ नेपालमा, किनकि नेपाल प्राकृतिक देश भएको कारणले विभिन्न कृषिमा यस्ता जीव जनावरमा एकदम विभिन्न खालका रिसर्चहरू गर्न सकिन्छ। जिन सम्बन्धी रिसर्च, रोगहरू सम्बन्धी विभिन्न गर्न सकिन्छ। त्यही भएर म सकाएर चाहिँ त्यो केही न केही उपलब्धिमूलक चिज देशमा ल्याउने मेरो उद्देश्य रहेछ।
नेपालको यो अब पोलिटिकल इन्स्टेबिलिटीले गर्दा अनि पढ्ने अब इन्भाइरोमेन्ट अलि नहुने, त्यसमाथि अब प्र्याक्टिकल एजुकेसन अब विश्वभरि चिनिएको अमेरिकन प्र्याक्टिकल एजुकेसन अलि राम्रो हुन्छ भनेको कारणले खास जान खोजेको। पहिला सकेसम्म म पिएचडीसम्म गर्छु भनेर सोचेको छु। त्यो पछि चाहिँ सेवा गर्ने चाहिँ आफ्नै देशकै लागि भनेर सेवा गर्ने हो, तर आफ्नो एजुकेसन चाहिँ सबै सकेसम्म बाहिरै सक्छु भनेर सोचेको। नेपालको डिग्री पनि अब इन्टरनेसनल अथवा अझ अरू ठाउँमा गर्दा त्यति रिकगनाइज छैन, तर अमेरिकन डिग्री कस्तो भने जुन ठाउँमा जाँदा पनि राम्ररी लिने, अझ नेपालमा अझ बढी मान्यता हुने छ, त्यसकारण अमेरिकन डिग्रीलाई बढी प्रायोरिटी दिएको।
अब म फिजिक्स पढ्न जान थालेको, अनि नेपाल हेर्नु, नेपालमा फिजिक्सको लागि त केही पनि छैन क्या। अब मैले 11-12 पढेँ होइन, त्यो लो लेभलको होइन, घोकेर मात्रै पढेँ, पास गरेँ, घोकेर पास गरेँ। अब त्यस्तो सिस्टमले त, एजुकेसन सिस्टमले त नेपालमा त राम्रो छैन जस्तो लाग्छ। त्यही भएर अमेरिका अब सबै कुरा वर्ल्ड रेकगनाइज छ, सबै कुरा छ, फेसिलिटी राम्रो छ, फ्लेक्सिबल एजुकेसन छ। अब जस्तै म यहाँ फिजिक्स पढ्यो भने फिजिक्स मात्रै पढ्ने भयो क्या, त्यहाँ फिजिक्स पढ्यो भने फिजिक्स मात्रै नभएर म म्युजिक सिक्न पाउने भयो, फेसन डिजाइनिङ गर्न पाउने भयो, बब्बाल पाएँ क्या। यहाँ त केही पनि पाएन।
अलिक प्र्याक्टिकल बेस नलेजको ल्याक भएको नै मेन रिजनै त्यही हो। अनि अरू भनेको जुन अब हाम्रो पब्लिक कलेज स्कुलहरू हुन्छ, त्योमा अलिक क्वालिटी एजुकेसन प्रोभाइड हुँदैन। जति अब सरकारले हाम्रो एजुकेसन सिस्टमहरू अब डिभाइड गरेको हुन्छ 1%, त्यसको कम्पेरिजनमा बाहिर गर्दाखेरि प्र्याक्टिकल बेस नलेज र आफूलाई सोसियल्ली प्र्याक्टिकली लाइफमा बेस्ट इम्प्लिमेन्ट गर्न सजिलो भयो। बाहिर गएर आफ्नो मेन फोकस आफ्नो स्टडी र करियर मेन्टेन गर्ने हो भने अब कोर्स कम्प्लिट गर्न कम्पलसरी भइहाल्यो।
अनि कोर्स कम्प्लिट गरेर त्यो रेस्पेक्टिभ सब्जेक्टमा सकेपछि त्यही अनुसार आफ्नो कन्ट्रीमा त्यसको लागि कतिको फिल्ड छ, स्कोप छ, त्यही अनुसार।
हो, पढेपछि राम्रो आम्दानी हुने क्षेत्रमा काम गर्ने इच्छा सबैको हुन्छ। तर नेपालमा पढेका जनशक्तिहरू बेरोजगार भएर भौतारिनु परेको यथार्थताले गर्दा नै यहाँको शिक्षाप्रति विद्यार्थीहरू विश्वस्त हुन सकेका छैनन्। शिक्षा क्षेत्रलाई मात्र नभई नेपालको सबैजसो क्षेत्र राजनीतिले ग्रस्त छ। यसप्रति सरकार वा शिक्षा क्षेत्रसँग सम्बन्धित निकाय जिम्मेवार बन्नु अति आवश्यक देखिन्छ। विदेश जाने विद्यार्थीले ज्ञान र सिप ग्रहण गरिसकेपछि दक्ष जनशक्ति बन्दछ। यति मात्र नभई जुन देशमा पढेको त्यस देशको राष्ट्रियतासँग घुलमिल हुन्छ र व्यावसायिक पनि बन्छ। पढाइ अनुसारको दक्ष बनिसकेपछि रोजगारको अवसर प्राप्त गर्दछ र करियर निर्माणको पाटोले गति लिन्छ।
विदेश शिक्षा भन्ने बित्तिकै एउटा के हुन्छ भने यदि कुनै पनि विद्यार्थी प्रुभन कन्ट्रीमा जान्छ, क्याटेगोरी 1 कन्ट्रीमा जान्छ भने तिनीहरूको एडुकेसन सिस्टम चाहिँ के हुन्छ भने धेरै कुरामा उनीहरूले मिक्स र कम्पेयर गरेर बनाएको हुन्छ। जस्तो एउटा के हो भने इन्डस्ट्रीको रिक्वायरमेन्ट के हो, इन्डस्ट्रीका स्टेक होल्डर्सले के चाहन्छन्, यो किसिमको शिक्षा दियो भने तेरो विद्यार्थीलाई म हायर गर्छु मेरो जबको लागि भनेर एउटा त्यो अनुसारको सिलेबस बन्छ। अर्को भनेको त्यो कन्ट्रीको स्ट्यान्डर्ड के हो, एडुकेसन सिस्टमको स्ट्यान्डर्ड के हो, त्यसको आधारमा बन्छ। अर्को भनेको जुन industry stake holders plus country साथसाथै त्यो शिक्षालाई त इन्टरनेसनलाइज गर्नुपर्ने छ नि, भनेको चाहिँ ग्लोबल्ली एक्रिडिएटेड एडुकेसनलाई म्याच गर्नको लागि इन्टरनेसनल स्ट्यान्डर्डको डेभलप गरेको हुन्छ, जसले गर्दाखेरि जुन एडुकेसन सिस्टम, जुन एडुकेसन त्यो विद्यार्थीले पाउँछ त्यो भनेको नेसनल्ली इन्टरनेसनली एक्रिडिएट पनि हुन्छ। अर्को कुरा सेलेबल पनि हुन्छ।
शिक्षा क्षेत्रमा लगानी गरेका समृद्ध मुलुकहरू नै उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा स्थापित हुने गरेका छन्। शिक्षा नीतिमा अन्तर्राष्ट्रिय विद्यार्थीलाई कसरी समावेश गर्ने भन्नेतर्फ पनि त्यस्ता मुलुकहरूले प्राथमिकता दिने गरेका छन्, जसका कारण लाखौँको सङ्ख्यामा विदेशी विद्यार्थी भित्र्याएर आर्थिक समृद्धि समेत हासिल गर्न सकेका हुन्। यस कुराको मनन गर्दै राज्यले नीति बनाउने हो भने नेपाल पनि अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक गन्तव्य बन्न सक्ने सम्भावना धेरै छ। वैदेशिक अध्ययनमा जानु विद्यार्थीको व्यक्तिगत स्वतन्त्रता हो भने राज्यले दिएको छुट पनि। तर विद्यार्थीले स्वतन्त्रताको प्रयोग गर्यो वा बाध्यता भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। नेपालको शिक्षा फलदायी नभएकैले विद्यार्थी पलायन भएका हुन् वा पैसा कमाउने सपना हो, यसबारे पनि विश्लेषण गर्नु जरुरी छ। नेपालबाट हरेक दिन जसो 100 भन्दा बढीको सङ्ख्यामा विद्यार्थी भिसामा नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। कामको अवसर नहुनु र राम्रो र गुणस्तरीय शिक्षाको अभावलाई दोष देखाइने गरे पनि त्यो सबै कारण नहुन सक्छ। भविष्य निर्माणका लागि नेपालमा भएको अभाव र विदेशमा हुने सम्भावना के के छन् त? नेपालको शिक्षाप्रति विद्यार्थीको आकर्षण नबढेको हो वा विदेशमा लिइने शिक्षाले नेपालको शिक्षा नीतिलाई छायामा पारेको हो भन्ने कुरामा एकमत छैन, किनकि विदेशमा पढ्न जाने विद्यार्थीले त्यहाँ पाइने अवसरलाई बढी प्राथमिकता दिएका हुन्छन्। त्यसो त सङ्ख्यात्मक रूपमा हेर्दा नेपालमै पढ्ने विद्यार्थीको तुलनामा विदेश पढ्न जाने विद्यार्थीको सङ्ख्या ज्यादै कम छ। यद्यपि आर्थिक रूपमा सम्पन्न र शैक्षिक रूपमा पनि राम्रा विद्यार्थीहरूले पहिलो प्राथमिकता वैदेशिक अध्ययनलाई नै दिएको पाइन्छ। नेपालमा सञ्चालित सरकारी शिक्षण संस्थाको तुलनामा निजी शिक्षण संस्थाको शैक्षिक गुणस्तर राम्रो भएको विश्लेषण गरिन्छ। निजी कलेजमा पढेर उत्पादन भएका विद्यार्थीले स्वदेश वा विदेश जहाँ पनि अवसर प्राप्त गर्न सक्ने निजी कलेज सञ्चालकको दाबी छ।
दक्ष जनशक्ति हुनको लागि दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा सर्टिफिकेट जुन उनीहरूले पाउँछन् सर्टिफाई गर्ने, त्यो नेपाल लगायत विश्वभरि मान्यता भएको हुनुपर्छ र त्यो सर्टिफिकेटलाई जस्टिफाई गर्ने स्किल चाहियो, त्यो सर्टिफिकेट अनुसारको काम गर्न सक्ने क्षमता हुनुपर्यो र तेस्रो कुरा पोजिटिभ माइन्डसेट भएको विद्यार्थी चाहियो। यदि यो तिनवटा कुरा गर्ने हो भनेदेखि जुन हामी इस्लिङटन कलेजको थ्रुबाट यो तिनवटा कुरामा मुख्यतः ध्यान दिन्छौँ, यदि यो तिनवटा कुरा पुरा गर्ने हो भनेदेखि विद्यार्थीहरूले नेपाल मात्र नभई संसारभर नै चाहिँ एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ पहिचान काम गर्न सक्छन्।
नेपालमै पढेर दक्ष जनशक्ति बन्ने चाहना भएका विद्यार्थीको सङ्ख्या विदेशमा अध्ययन गर्नेको भन्दा कैयौँ गुणा बढी छ। यस अर्थमा नेपालको शिक्षा पनि कमजोर छैन, तर नेपालको राजनीतिक अस्थिरताका कारण शिक्षा क्षेत्रमा परेको प्रभावले यहीँ पढ्ने विद्यार्थी सन्तुष्ट भने छैनन्। त्यस्तै विदेशको तुलनामा नेपालको शिक्षण संस्थाको पढाइ प्रयोगात्मक कम र वस्तुगत बढिरहेको विद्यार्थीको अनुभव छ।
नेपालको युनिभर्सिटीहरूले बढी थ्योरिटिकल अथवा प्रिन्सिपल ओरिएन्टेड एजुकेसनमा मात्रै बढी फोकस गरिरहेको अवस्था देखिरहेको छ र साथसाथमा हाम्रो आफ्नो टेक्निकल स्किल अथवा आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिने स्किलहरूलाई पनि साथसाथमा विकास गरेर लानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि तपाईँको not only the principle oriented or the theory oriented education, we have to focus on the technical and the practical oriented education as well.
Nepali विद्यार्थी विदेश जानुको मुख्य कारण भनेको अन्तर्राष्ट्रियकरण हुनको लागि पनि हो। जति धेरै मानिससँग भेटिन्छ, जति धेरै भाषा संस्कृतिको बारेमा जानकारी राखिन्छ, मानिसमा त्यति नै धेरै आत्मविश्वास बढ्दै जान्छ।
विदेश शिक्षा भन्ने बित्तिकै एउटा के हुन्छ भने यदि कुनै पनि विद्यार्थी प्रुभन कन्ट्रीमा जान्छ, क्याटेगोरी 1 कन्ट्रीमा जान्छ भने तिनीहरूको एडुकेसन सिस्टम चाहिँ के हुन्छ भने धेरै कुरामा उनीहरूले मिक्स र कम्पेयर गरेर बनाएको हुन्छ। जस्तो एउटा के हो भने इन्डस्ट्रीको रिक्वायरमेन्ट के हो, इन्डस्ट्रीका स्टेक होल्डर्सले के चाहन्छन्, यो किसिमको शिक्षा दियो भने तेरो विद्यार्थीलाई म हायर गर्छु मेरो जबको लागि भनेर एउटा त्यो अनुसारको सिलेबस बन्छ। अर्को भनेको त्यो कन्ट्रीको स्ट्यान्डर्ड के हो, एडुकेसन सिस्टमको स्ट्यान्डर्ड के हो, त्यसको आधारमा बन्छ। अर्को भनेको जुन industry stake holders plus country साथसाथै त्यो शिक्षालाई त इन्टरनेसनलाइज गर्नुपर्ने छ नि, भनेको चाहिँ ग्लोबल्ली एक्रिडिएटेड एडुकेसनलाई म्याच गर्नको लागि इन्टरनेसनल स्ट्यान्डर्डको डेभलप गरेको हुन्छ, जसले गर्दाखेरि जुन एडुकेसन सिस्टम, जुन एडुकेसन त्यो विद्यार्थीले पाउँछ त्यो भनेको नेसनल्ली इन्टरनेसनली एक्रिडिएट पनि हुन्छ। अर्को कुरा सेलेबल पनि हुन्छ।
विदेशको शिक्षा भन्ने बित्तिकै शैक्षिक प्रणालीमा भएको धेरै मिश्रण र प्रभावकारी शिक्षा भन्ने बुझिन्छ। विद्यार्थीले जुन दिन त्यो शिक्षा पुरा गर्छ त्यसपछि अरू तालिम लिइरहनु पर्दैन। शैक्षिक प्रणालीमा भएको प्रयोगात्मक विधिले नै विद्यार्थीलाई दक्ष बनाउँछ। तर नेपालको पढाइले विद्यार्थी दक्ष बनाउन सक्दैन जति दक्ष विदेशी शिक्षाले बनाउँछ। यस अर्थमा अध्ययन र रोजगारी नै वैदेशिक अध्ययनको उद्देश्य हो। हामी सम्पूर्ण युवावर्गको भविष्य सुरक्षित होस् भन्ने चाहन्छौँ। नेपालमा पढे पनि विदेशमा पढे पनि अन्ततः राम्रो अवसरको खोजी नै प्रमुख लक्ष्य हो। यसका लागि हामी सहयोगी बन्ने प्रयासमा छौँ। कार्यक्रम करियर प्लस आजलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।